हेलो साथीहरू, हजुरहरूले अगाडिको भिडियो हेरिसक्नुभयो होला। यदि हेरिसक्नु भएको छैन भने गएर हेरिदिनु होला। अनि यो मैले पार्ट 2 बनाउनुको कारण चाहिँ भिडियो बनाउँदा बनाउँदा यति लामो भयो कि होइन, एउटा फिल्मै बन्न आँटेको थियो कि, अनि त्यही भएर मैले चाहिँ अर्को यो पार्ट 2 बनाएको छु। हेरेर माया गरिदिनु होला।
ल स्वागत छ रजनी गुरुङ तिमीलाई मेरो भ्लगमा। तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ मेरो भ्लगमा, कस्तो फिल भइरहेको छ?
डराएर हातको सबै काम मेरो।
खुट्टा नि लग लग हो क्या।
धुनमा
गुरुङ फिल्मका हिरोइनहरू अहिले
तिम्रो मुस्कान याद आउँछ, मन रसाउँछ। काठमाडौँका
फुल्दैछौ भनेको नि त, प्रगति गरेछौ नेपाली फिल्महरूमा, यसरी प्रगति गर्दै जाऊ मेरो
यो
राम्रै खानु
साथी।
शान्त सबै जीवन्त
धन्यवाद साथी।
मलाई त अलिक इन्ट्रेस्ट छैन,
हुन्छ। सम्झनाको लहरले बगाउँछ मलाई, तर दुःख छैन, केवल मिठो पीडा छ।
राय समालले अफर गर्यो भने चाहिँ आउँछु म।
लोफी बिटले ताल दिन्छ, म बगिरहन्छु।
अब जान्छु हो एकछिन आयो के अरे भेट्नलाई।
ए ए भ्लगमा हो?
के होइन, यत्तिकै जेमा पनि आउनु सक्छु म, टिकटक भ्लग जेमा पनि आउनु सक्छु म।
ए ल हेर्नुहोस्, भ्लगमा हाल्नु।
अँ ल,
अहिले चाहिँ हामी अनुताको युट्युब भ्लगमा छौँ। अनि यसको भ्लगमा त धेरै सब्सक्राइबर छैन होला, कतिजना छ?
पहिलाकोमा चाहिँ थियो, अहिलेको 600 पुग्न लाग्यो।
पहिलाको नहुनु, अहिले कति छ? यो भिडियो हेरेर 1000 पुग्छ कि होइन?
अँ
1000 पुग्ने को को हुनुहुन्छ उनीहरू चाहिँ
यो तैँले यसले गरेन सर्वप्रथम सब्सक्राइब अहिले पक देखाउँछ।
गरेको छु क्या तैँले मलाई पठाएको
हेर्दा ऊ हाँसु कि हेर्दा नगर रहेछ यसले। आफ्नो साथीभाइले गर्दैन, अब अरूको के गर्छ नि
गरेछ भने के? ल अनुको भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, हामीलाई धेरै धेरै माया दिनु होला।
के नि के। अँ
अनि हामी चाँडै नै अरू केही नै बनाएर आउँछौँ है। अब एक दिन हामी चाहिँ खानाको भ्लग गरौँ ल।
एकदम भन भने क्या, तिमी बिजी मान्छे, अब कहिले अमेरिका कहिले युके पुग्ने मान्छे।
बिजी होइन। हेलो दी।
म डुबिरहन्छु। लोफी स्वरले छुन्छ हृदयको गहिराई, पुराना प्रेमका गीतहरू गाउँदै यो शान्तिमा म हराइरहन्छु।
हामी त यहाँ 4-5 घन्टा भयो, म अब हामी घर जान लाग्यो। ए छोरी कति धेरै है काफल। ए आमा, यहाँ कता देखेको थिएँ भाइ मैले यहाँनिर। ए काफल गेरी कुटुक्क बिरालो भन्छ म्याउ। यस्तो मजाको है। ल यति नै हो साथीहरू, काफल पनि खाइयो, खाजा पनि खाइयो, पूजा पनि गरियो, दान पनि गरियो, सबै कुरा गरियो। यस्तो भयो
बाल्यकालका खेलहरू, आमाको काख, बुबासँगको यात्रा, पहाडी बाटो, सबै फर्किन्छन् यो लोफी लयमा। मन हल्का हुन्छ आँखा बन्द गर्दा, समय बगेर गए पनि।
यहाँबाट आइज नि, यहाँबाट आइज नि, छेउबाट, यहाँबाट, यहाँबाट के हो, यहाँबाट
यहाँ ढुङ्गाले अड्केको
अड्किन्न।
भयो केटी, यहाँबाट डरलाग्दो हो बाटो। आइपुग्छु हो
अरू जा माथि ल।
बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ, अलिकति मात्र, नत्र चाहिँ not bad है। के हो खुलाइ त्यहाँ निलै पारी खिच्दै फेरि के के खुलायो के के खुलायो त नि है।
अङ्गेरी हो कि अङ्गेरी हो कि त्यस्तो के भन्छ कि उसलाई।
यता त कस्तो डर।
ऊ हो त।
खै के हो र?
ताल।
यही हो। सजिलो रहेछ, के अप्ठ्यारो हुन्छ र यहाँबाट? यस्तो पो रहेछ हो।
त्यो सडकको झोपा देखे जस्तो त रहेछ नि।
अन्त नि यस्तो रहेछ कि बाटो चाहिँ।
धारा देखेको।
अन्त नि।
क्या?
ए आमा, ए माटो त चिप्लो हुन्छ यार। यस्तो रहेछ हो बाटो चाहिँ। जुगा यस्तो गाउँघरतिर होइन, जुगाको डर लाग्छ कि फेरि। ए यस्तो रहेछ यो चौतारै। लाग्दिनँ, यही रहेछ त अनि। अबे के हो यस्तो पानी चिप्लिन्छ यहाँ। ए यही चौतारा पो रहेछ। Not bad. हेर्नु त, मजाको देखेको है।
यादहरू बाँकी छन्, यो लहरले तिनलाई जीवित राख्छ।
हामी ऊ त्यो माथिबाट आएको।
शान्तिको यो यात्रामा
हाम्रो पोखराको भाइरल चौतारा अरे।
छु, सबैलाई माया गर।
यस्तो छ ल हेर्नु हाम्रो पोखरा, राम्रो पोखरा।
गर्दै बिर्सिरहन्छु, सम्झनाले बोलाउँछ, मलाई फर्काउँछ, तर शान्तिले समात्छ। सम्झनाको लहर हो मलाई बगाऊ मिठो शान्ति।
साथीहरू, यहाँ चौतारा यो भाइरल भएको ठाउँ पनि आइयो। आज धेरै ठाउँहरूमा घुमियो। हँ? यस्तो हो क्या। त्यो धारा निस्क्यो पानी। के चरा कराएको होला यस्तो? सिटी हाने चराले। कहिलेकाहीँ यस्तो ठाउँमा आउँदा नि मजै आउने, तर यति भयो नि हिँड्न पर्ने क्या। यस्तो फुलहरू पहिला हामी सानोमा कति खेल्थ्यौँ भाइ। त्यसै।
बिख हुन्छ यो, कहाँ आउँदैन अब सेतो फुल हो।
के बिख हुने र यो?
बिख होइन, यो गेडा गेडा फल्छ यसमा।
छ्या।
जहाँ पनि अगाडि ढाँगा ठोकेको छ कि त्यहाँ त्यहाँ ठोकेछ क्या। झन्डै हाम्रो यहाँ एक्सिडेन्ट भयो थोरैले, अलिकतिले। कस्तो राम्रो आएको भयो यहाँ। के गर्ने साथीहरू, कुनै राम्रो ठाउँमा जानलाई, केही राम्रो कुरा पाउनुको लागि चाहिँ हल्का स्ट्रगल गर्नुपर्छ भनेको चाहिँ यही हो। हेर्नुहोस्।
गनाएको फुट्यो क्या।
The next day.
आज हामी चाहिँ गोल्डन कलाकार हाम्रो सिसिमानु, रोशनी, म अनि हाम्रो कृष्ण सर, मेरो बहिनी चाहिँ हामी आज बाहिर जाँदैछौँ। हामी पनि एकदमै लामो समयपछि भेट्न गइरहेको छौँ हामी सबैजना। पहिला त हामी अब सुटिङमै कति प्रोग्रामहरूमा भेटिरहेको थियो, अहिले त सबै आफ्नो आफ्नो कोही कता कोही कता भइरहेको छ। त्यही भएर सिसिमानु पनि अहिले अस्ट्रेलियाबाट अलि दिनको लागि छुट्टीमा आएको थियो नि त, अनि रोशनी पनि यतै पोखरामा थियो, त्यही भएर आज हामी भेट्ने कार्यक्रम राखेको छौँ। यस्तो मिठो हावा आएको।
तिनीहरूलाई कुर्दैछु कि म आएँ क्या पछिबाट भनेको त नरहेछ।
अहिले निकाल्न भन्छु त, यो सबैभन्दा संसारमा खत्तम औरत, यसको फिल्म चाहिँ घरमै आएर चलाइदियो चाहिँ हल, अहिले त घरमै बस हल।
होइन यस्तो हो कि साथीहरू,
यसो भने अब उठ्नु पर्यो, चिया खानु पर्यो, अनि त्यसपछि अब के गर्नु, झ्याउ लाग्छ भने बित्तिकै हिँड्ने बानी छैन, अलिकति फुटेज खानै पर्यो।
होइन यस्तो हो कि यिनीहरूले बिहानै भेटौँ भन्थ्यो खाना खाने तरिकाले, अनि मैले फेरि अनि खाना खाँदैन नि त, अनि बिहानै भेट्नेहरू मैले चाहिँ यिनीहरूलाई फिल्म हेर्न जानेर ढाँटेर।
अनि ए होइन, तँ चाहिँ खाना खाँदिनस् रे, तँ खाना खाँदिनस् भनेर अरूले त खान्थ्यो नि त, तँ पानी पिएर भने कस्तो खालको हो?
होइन मलाई एकदम झ्याउ लाग्थ्यो कि बिहान निस्किन भने सुन्नु न, अनि यिनीहरूलाई मलाई ढाँटेको थियो कि फिल्म हेर्न जाने हो, 3 बजेको फिल्म सकिन्छ, के अरे 3 बजीतिर सकिन्छ, 3 बजीतिर भेटौँ भनेर। अहिले चाहिँ हामी कति 3:30 भयो, अहिले हामी बल्ल भेट्दैछौँ। अनि मैले यिनीहरूलाई झुट बोलेको थिएँ कि केही छैन साथीहरूलाई त, अनि झुट बोल्ने हो नि त गाइजहरू, के के हो। इष्टमित्र र साथीहरूलाई भेट्नलाई अब साथीहरू पनि अस्ट्रेलियाबाट आउनु पर्ने रहेछ।
म चाहिँ रत्नचोकमै बस्छु।
यसलाई भेट्न पनि अब साथीहरू त अस्ट्रेलियाबाट युकेबाट आउनु पर्ने रहेछ।
के भनेको?
तैँले मात्र नबुझे मात्र अरूले त बुझ्छ।
पहिला
ओके ल।
है, यो कलर राम्रो तिम्रो भन्दा नि।
मेरो साथी रजनी, मेरो बहिनी मुन्नु अनि म छु।
यस्तो रहेछ के यही कलरमा यो कलरको सुरुवाल राम्रो नदेख्दो रहेछ कि।
धेरै पछि भेटियो, हिजो पनि भेटेको थिएँ, हिजोको भ्लग चाहिँ अब कहिले आउँछ आउँछ थाहै छैन।
चाँडै आउँछ।
अस्ट्रेलिया पुगेर नि एक महिनाको तलब खाने बोला होला त।
हुन्छ, गाह्रो छ जिन्दगीमा। हामी जस्तो मान्छे भनेको खुल्ला खुल्ले खुल्ला
उसलाई त खुल्यो भने
खुले खुले।
त्यो छिटो बोल्ने बानीहरू यस्तै हो, बानीहरू के बोल्यो, छिटो बोल्नेहरू चाहिँ यस्तै हुन्छ कि। यो चाहिँ हाम्रो माया दिदीको होइन, माया दिदीको होइन त नि।
म्युजिकको तर कपिराइट लाग्छ।
अँ क्या गुरुङ फिल्मको कलाकारहरू आउन थाले भनेको त हाम्रै माया दिदीले खोल्नु भयो रहेछ र अब लेजिरी रे। ठाउँ त राम्रो हो।
हिमालको शीतलता।
धन्यवाद। अनुको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हिमाली शिखरहरूले बोलाउँछन् मलाई टाढाबाट,
अस्ट्रेलियामा नि हेर्ने हामीले।
ल मार्नु अब
शीतल हावा ल्याउँछन् मनको ज्वाला शान्त पार्न।
यति भएपछि सब्सक्राइबर।
लोफीको मन्द तालसँगै यात्रा गरिरहेको
भोलि एयरपोर्ट भेट्छु म तपाईँलाई। ल है।
सपनामा
ल राम्रोसँग जाऊ सिसी मार्नु।
Thank you.
अब योपालि अलि टाइम भएन कोही कोहीको, अब नेक्स्ट टाइम चाहिँ अब मजाले।
आउने जाने यही हो।
चादर ओढेर पृथ्वी शान्त देखिन्छ यो अङ्गालोमा बसेर सबै दुःख बिर्सिन्छु।
पुग्छ त भन न के? जाउँ न। ल साथी, ए ल साथी, फेरि चाँडै आऊ।
प्रकृतिको यो
अब आउँदा चाहिँ दुईटा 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 होइन तिनवटा भएर आऊ होइन।
मैले
हो
ल अनि बिजनेस अझै धेरै बनाऊ।
ल,
ल यति भन्न चाहन्छु ल।
धन्यवाद।
निरोगी हुनु पर्यो सबभन्दा निरोगी।
ल साथी राम्रोसँग जाऊ। अब योपालि त्यस्तै भयो, अर्कोचोटि चाहिँ तिनजना भएर आउनुहोस्, राम्रो
ल
मेरो कपी गरी हेर त्यसले।
प्रगति गर्नुहोस्।
धन्यवाद।
आइज न तैँले आइज न।
माया ल ल धन्यवाद तारू।
लुरे राम्रोसँग जानु होला, राम्रो काम गर्नु होला,
हस् तारू, धन्यवाद।
यति नै छ साथीहरू, हामी चाहिँ अब यताबाट लाग्यौँ, पानी पनि पऱ्यो। जाने तपाईँहरू यताबाट हो क्या, यसरी हो, यसरी क्या। यसो यहाँ पानी खिच्यौँ न, कस्तो मजाको देखेको है।
फिल्म हेर्न जाने भनेको आज त्यस्तै भयो।
अगाडि मैले अघि नै खल्तीबाट हेरिसकेँ क्या।
अन्त नि
फर्स्ट, सेकेन्ड, थर्ड रो चाहिँ खाली छ।
हामी के जान्छौँ भने जाने हो।
बादलको बीचबाट सूर्यको किरण आउँछ, चिसो हावाले गालालाई छुन्छ, मन शीतल बनाउँछ। टाढा गाउँका आवाजहरू मिसिन्छन् यो धुनसँग, लोफी बिटले भरिदिन्छ यो खाली ठाउँलाई।
ल ओके बाई त त्यसो है। ल बसिदिनुहोस्। कता जान्छस् भोलि? कता जान्छस् भोलि? ल बाई सिसिमानो, ल बाई, राम्रोसँग जाऊ। लु साथीहरू, हामी त घर आयौँ। सानो ल्याएर कुन्ची ए कुन्ची ए कुन्ची, कस्तो परेछ नि तिमी, कस्तो रातो भएको यहाँ पखाली छैन हौ। आमा
सिन्दुरलाई बिहा गरौँ भन्नु।
ओ या ओ तिमीले के भन्यौ त?
स्कुलमा।
ल यहाँ त।
टिका लगाइदिएको।
ओ ए ल ल, अहिले पानीले पखाल्ने है त मेरो कान्छु। सबैले सिन्दुर लगाएर बिहा गरेर भन्यो। लु साथीहरू, हामी त यति छिटै। ए कति ढ्याउ गर्छ है। उतातिर उता घर आयो के सिसिमानो अब भोलि जाने रे क्या, अनि एकदम हतार हतारमा एकछिन भेटेर अनि आइहालेको। खासै त्यस्तो अब त्यहाँ कुराहरू गरेको यताउता खासै खिच्न पाएन। त्यो एकछिन बसेँ अनि खाजा खाएँ अनि उसलाई बिदा गरेँ। अनि पहिला पहिला कुराहरू गर्दै जे होस् टाइम बितेको थाहा नै भएन। अब त्यो कताबाट खिच्ने त्यो खिच्ने त्यो यादै नभयो कि। हेलो साथीहरू, यो भ्लग चाहिँ मैले कुन भिडियोमा जोड्छु त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ स्याङ्जाबाट एउटा सामान आएको छ होइन, यति ठुलो प्याकमा। यो भित्र के छ भन्दाखेरि म तपाईँलाई बिस्तारै बिस्तारै देखाउँछु। यो नाम यहाँ छेकिदिनु पऱ्यो होइन, यहाँ फेरि तरकारी पकाउने बेलामा हात पोलेर के। अनि तपाईँहरूले भन्नुहुन्छ होला बाहिर यति गर्मी छ, बाहिर यति गर्मी छ होइन। फेरि म टिकटकमा देखेको थिएँ क्या, पोखरा र काठमाडौँ बस्ने मान्छेलाई के को गर्मी, हामीलाई यहाँ यता यो कतातिर रे यो धरानतिर अनि कता कता बस्ने मान्छेहरूलाई पो थाहा हुन्छ गर्मीहरू भन्दै थियो। अब जता बसे पनि अब गर्मी त गर्मी नै हो नि त, मान्छेको शरीर गर्मी भइहाल्छ। अनि एकदमै मलाई माया गरेर हाम्रो सुनिलजीले स्याङ्जाबाट यहाँ चाहिँ सामान पठाइदिनु भएको छ। Thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद होइन। अब यो भित्र चाहिँ म तपाईँहरूलाई अनबक्सिङ गर्छु, यो भित्र के छ भनेर। यहाँभित्र के छ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। एकदमै अर्ग्यानिक, एकदमै गाउँघरमा अहिले सिजन अनुसार फल्ने चिज। टेन्टेरेन अब यसरी नै हेरिदिएछु है, हेर्नु त। ए आमा, केरा के लोकल केरा। अनि यो आरु बखरा भन्छ होइन, आडु कि आरु भन्छ यसलाई। कति धेरै कति धेरै आमा। Thank you सुनिलजी, धेरै धेरै धन्यवाद। यस्तो हेरेर चाखिहालौँ न, मलाई मन्दिरमा चढाउँ न त है साथीहरू। ल ल हेर्नुहोस् त यति धेरै। यहाँभित्र उस पनि छ क्या, आडु हो कि के हो के भयो जस्तो लाग्थ्यो कि त यति धेरै। यो चाहिँ लोकल केरा। अनि यस्तो के भन्छ अरे, यस्तो अर्ग्यानिक खानेकुरा खान पाउनु त एकदम भाग्यमानी हो नि त होइन त नि। अब यहाँ पोखरा यस्तो सहर बजारतिर त कहाँ पाउँछ त सबै। अब अहिले त धेरै त्यो औषधि हालेको सुई हालेको मात्रै पाउँछ। अब यस्तो अर्ग्यानिक त कहाँ खान पाउने होइन। त्यही भएर हाम्रो सुनिलजीले चाहिँ एकदमै मलाई माया गरेर पठाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much, एकदमै खुसी भयो म चाहिँ। Thank you हजुरलाई। यस्तो होइन त लोकल केरा अहिले सिजन अनुसार फल्ने, यस्तो सिधीमिती मान्छेले कहाँ खान पाउँछ होइन। खान पाए पनि सबै औषधि हालेको सबै सुई हालेको मात्र हुन्छ, अन्त के के आएको नि त। त्यही हो। अनि हाम्रो सुनिलजीको मम्मीले पनि मेरो भिडियोहरू गीतहरू एकदमै हेर्नु हुँदो रहेछ। अनि आन्टीले चाहिँ मन पराउनु हुँदो रहेछ मेरो फिल्महरू, मेरो म्युजिक भिडियोहरू। आन्टीलाई पनि धेरै धेरै धन्यवाद मन पराइदिनु भएकोमा। अनि आन्टीलाई चाहिँ यहीँ फोनबाट नै नमस्ते भन्न चाहन्छु। अनि thank you so much सुनिलजी। ल हेर्नुहोस् हाम्रो अर्ग्यानिक केरा है, अर्ग्यानिक। यसलाई चाहिँ के भन्छ अरे, आरु होइन, आरु बखारा। अनि आडु, रुखबाटै टिपेको ताजा ताजा फल। यस्तो खाना सिलिमिली मान्छेले कहाँ पाउँछ? अन्त मम्मी हेर्नु त यति धेरै। वाह, बाहिर फेरि यति गर्मी छ नि साथीहरू, यति। आमामा, म त फर्स्ट टाइम हो यसरी घाममा निस्केको दिनमा, हातै कालो भयो भाइ, डह्रो। एकदमै धेरै धेरै हृदयबाट, मेरो मनको भित्री आत्माबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको फल खान पाउँदा अब एकदम तागत आउने भयो होइन त सोल्टिनी? होइन, लोकल केरा है। है, होइन यति धेरै। ए, मैले यहाँ पखालेर ल्याएको थिएँ साँच्चै। अनि हामी चाहिँ आउने बित्तिकै यहाँ भङ्मालाई चढाइसकेँ। अनि अब चाहिँ यो खाएर केरा कुन चढाइदिउँ त? एउटा चढाइ हुन्छ है, यस्तो लोकल केरा के दुई दुईवटा चढाउनु पऱ्यो। मान्छे खान नपाएर कस्तो रहेछ। म चढाइदिन्छु ल। अब चाहिँ यो खान्छु म। यो मैले पखालिसकेँ, पखालिसकेँ मैले। खस्या।
ए खा।
यस्तो झगडाको बेलामा नुन खुर्सानी तर मिठा। Thank you. Local केरा पनि खाइन्छ।
ल साथीहरू, मेरो भिडियो यति नै थियो। अनि सुनिलजीलाई धेरै धेरै धन्यवाद, अर्ग्यानिक फल पठाइदिनु भएकोमा। मेरो मनदेखिबाट नै, हृदयदेखिबाट नै धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। अर्को नयाँ भिडियोमा भेटौँला। बाई।